हेलो, नमस्ते सम्पूर्ण श्रोताहरूलाई रेडियो धरान 88.8 मेगा हर्जको अनलाइन च्यानल र मेरो personal channel DJ Malik Shadow online च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म देवान एकेए डिजे मलिक स्याडो र आजको यस रेडियो धरान विशेष कार्यक्रममा हामीसँग एकजना गेस्ट हुनुहुन्छ, एकदम भर्सटाइल सिङ्गर, नेपाल आइडलबाट आफ्नो पहिचान बनाउन सफल हुनुभएका र सम्पूर्ण दर्शकहरूको मनमुटुमा बस्ने एकदमै ह्यान्डसम र भर्सटाइल सिङ्गर the Pratap Das. Pratap दासलाई कार्यक्रम रेडियो धरान विशेषमा स्वागत गर्न चाहन्छु।
धन्यवाद र रेडियो धरानको यो भिडियो हेरिरहनु हुने सम्पूर्णमा पनि मेरो नमन।
प्रताप भाइ एकदमै मेरो नजिकको भाइ पनि हो होइन। हामीले सँगै पनि कार्यक्रम पनि हामीले एउटा कार्यक्रम धरानमै सँगै पनि गरेका छौँ र हामी एकदमै क्लोज पनि छौँ। र आज म भाइसँग विशेष त्यही सामान्य भेटघाट भएको बेलामा यसो कुराकानी गरौँ भन्ने एउटा सोचले भाइलाई मैले इन्भाइट गरेको छु र भाइ एकदम कम्फर्टेबली हेल्दी मेरो इन्भिटेसनलाई स्वीकार गरेर आइसकेको छ। विशेष आजको कार्यक्रम त्यस्तो त केही छैन होइन, त्यसो दाजुभाइ भेटघाट भएको बेलामा बसेर एउटा रमाइलो कुराकानी मात्रै रहेछ। आजभोलि के कुरामा तपाईँ व्यस्त हुनुहुन्छ?
व्यस्त दाइ, अब हामी भेटेको पनि प्रोग्रामको दौरानै भेटेको थियौँ होइन। अनि आज हाम्रो अब यो लगभग कति भनौँ, अब धरानमा दुई तिनचोटि, यहाँ चारचोटि भनौँ होइन, डेको हिसाबले चाहिँ काउन्ट गर्नुपर्दा हाम्रो चौथो भेट जस्तो भयो र एकदमै खुसी छु दाइलाई यति लङ टाइमपछि भेट्न पाएको छु। र व्यस्तता त्यही त्यो बेलाको जस्तो नै छ दाइ, अब रेकर्डिङहरू छ, प्रोग्रामहरू भइरहेछ, अनि त्यही नै हो दाइ।
अनि रेकर्डिङहरू बाहेक अन्य होइन, बिजनेसहरू त्यस्तोहरूमा केहीमा लागेको छ कि लागेको छैन अहिले?
छैन दाइ, अब सोच नै अब म्युजिकमा लाग्छु, म्युजिकमा नै केही गर्छु भनेर सुरुदेखि नै यसमै लागि परियो र त्यही हिसाबले नै अब दर्शक श्रोताबिनहरूले अब नेपाली तारा, नेपाल आइडल यो सोहरूमा चाहिँ एकदमै भोट गरेर एउटा माया दर्शाइदिनु भएको थियो। जस प्रताप भाइले चाहिँ अब म्युजिकमा नै केही गरोस्, म्युजिकमा नै राम्रो गरोस् भनेर जुन एउटा माया सहयोगको रूपमा चाहिँ उहाँहरूले चाहिँ एउटा जुन एउटा माया दर्शाइदिनु भएको थियो, त्यही हिसाबले नै अहिले चाहिँ अब आफै कसरी म्युजिकमा नै राम्रो गर्न सकिन्छ, अझै लङ टाइमसम्म कसरी चाहिँ लङ रन सस्टेन गर्न सकिन्छ, त्यही हिसाबले नै आएको कामलाई चाहिँ नाइ नभनिकन रेकर्डिङहरू पनि अब कसरी आफूले राम्रो गर्न सकिन्छ त्यो हिसाबले चाहिँ सबै रेकर्डिङहरू भ्याएर अनि प्रोग्रामहरूमा पनि व्यस्त छु।
नेपाल आइडलमा तपाईँले यत्रो प्लेटफर्म पाउनुभयो है, राम्रो गर्नुभयो होइन, अझ सबैले चिनेको छ। नेपाल आइडल पछाडिको लाइफस्टाइल कस्तो रहिरहेछ अहिले तपाईँको?
एकदमै रमाइलो रहिरहेछ दाइ। जे होस् अब फिल्ड चाहिँ म्युजिक फिल्ड जुन अगाडिको बुझाइ थियो त्योभन्दा पनि अझै गहिरेर बुझ्ने चाहिँ मौका पाएको छौँ र एकदमै अझै बुझ्न त एकदमै सिक्नलाई त अझै धेरै नै बाँकी छ र दाइहरू जस्तो पर्सनालिटीहरू भेट्न पाइरहेछौँ हुन्छ नि। एउटा म्युजिकमा दाइ पनि थुप्रै वर्ष गरिसक्नु भएको छ, एउटा एज अ आर्टिस्टै काम गरिरहनु भएको छ र त्यही नै हो दाइ। अब मान्छे चिनजानहरू चाहिँ राम्रो भइरहेछ अनि त्यही हिसाबले कनेक्सनहरू अब चिनजानको रूपमा अनि नयाँ नयाँ म्युजिकहरूको टेस्टहरू हुन्छ नि, त्यही नै हो। अब जुन एउटा दर्शकको चाहिँ मायाको एउटा भोगी हुन्छ आर्टिस्ट होइन, नेपाल आइडलले चाहिँ त्यो कुरा चाहिँ पूर्ण गरिदिएछ जस्तो लाग्छ। जे होस् आफ्नो गीत आयो भने सर्टेन अडियन्स चाहिँ ल प्रतापको गीत आएछ भनेर चाहिँ सुरुमै क्लिक गर्ने अडियन्स हुनुहुन्छ, सुनिदिने अडियन्स हुनुहुन्छ, एउटा चाहिँ प्रतिक्रिया दिने, राम्रो नराम्रो त्यसलाई जजमेन्ट गरिदिने एउटा अडियन्स चाहिँ पाएको छु भन्छु दाइ।
प्रताप दासले थुप्रै फिल्म मुभीहरूतिर थुप्रो प्लेब्याक गरिसक्नु भएको छ है। त्यसमध्ये धेरै राम्रो राम्रो गीतहरू पनि छ होइन, मैले सुनेको छु। मुभी रोजी समथिङ होइन, फुल होइन, मोटरसाइकलमा जस्ता गीतहरूले चाहिँ दर्शकहरूको अझ धेरै मन जित्नु सफल हुनुभएको छ होइन। तपाईँको पर्सनल एल्बमहरूको चाहिँ के छ?
पर्सनल एल्बम दाइ अब स्पोन्सर भेटेसम्म जोक्स अपार्ट, अब अहिले चाहिँ कस्तो भइरहेछ भने दाइ, पहिला अब एउटा काम गर्छु भन्ने एउटा जुन चाहिँ भित्रैबाट चाहना थियो र त्यो बेलामा चाहिँ अब गीत पनि नआउने हुन्छ, प्रोग्राम पनि नआउने, अनि दाइले पनि फिल गर्नुभयो होला कति यो कुरा। अनि घरमै बसिरहनु पर्ने त्यो समयमा चाहिँ त्यस्तो थियो। र अहिले चाहिँ बाहिरबाट यति धेरै काम आइरहेछ हुन्छ नि, अनि ल प्रताप भाइ एउटा गीत गर्नु पऱ्यो, यस्तो यस्तो छ, अनि राम्रो कम्पोजरहरूबाट पनि ल भाइ तिम्रो लागि चाहिँ मैले यो राखेको छु, यो गीत तिम्रो लागि सुट हुन्छ भनेर राखेको छु। अनि कति चाहिँ स्ट्रगलिङ गरिरहनु भएको, स्ट्रगलमै हुनुभएको चाहिँ दाइहरूले पनि ल बाबु यस्तो यस्तो गीत छ, म पनि स्ट्रगल गर्दैछु, भाइको लागि सोचेको छु यो गीत, त्यो हिसाबले। अनि अब त्यसलाई चाहिँ राम्रो नराम्रो हुन्छ नि, त्यो भन्दा पनि आफूले चाहिँ कसरी राम्रो गर्न सकिन्छ त्यतातिर सोचेर चाहिँ अब म चाहिँ जतिभन्दा धेरै चाहिँ गीत चाहिँ गर्ने कोसिसमा छु। र आफ्नो एल्बमको लागि चाहिँ अलिकति त्यही नै हो, आफूले गरिसकेपछि अलिकति राम्रैसँग सोच विचार पुऱ्याएरै गर्नुपर्छ भनेर।
अनि यति ह्यान्डसम हुनुहुन्छ है, हो तपाईँको लेडिज फ्यान फलोअरहरू चाहिँ कतिको दुःख दिइरहेछ त?
दुःख भन्दा नि एउटा चाहिँ भित्री माया चाहिँ उहाँहरूको छ, एउटा जुन म प्रति भन्दा पनि मेरो कामप्रति।
गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड अहिलेलाई चाहिँ छैन नै भन्नुपर्छ दाइ।
मिडियामा त धेरै सुनिन्छ त।
मिडियामा पनि कहाँ छ दाइ, छैन।
होइन, मैले तिम्रो अन्य थुप्रै अहिलेको लेटेस्ट लेटेस्ट योभन्दा अगाडिको इन्टरभ्यूहरूमा मैले धेरै सुनेको छु, कोसँग इन्टरभ्यूमै झगडा भयो होइन,
अन्त अब त्यो त एउटा टाइटलले पनि त्यस्तो हुन्छ होइन।
त्यस्तो मैले देखिरहेको छु। र कतिवटा मैले जस आइडलदेखिको अहिलेसम्मको इन्टरभ्यूहरू मैले तिम्रो चाहिँ रिसर्च गरेर हेरेर चाहिँ म आएको हो क्या होइन। प्रतापसँग चाहिँ म एकदम रमाइलो रमाइलो कुराकानी गर्छु भन्ने हिसाबले होइन, तर सबै इन्टरभ्यूमा चाहिँ केटीसँग मात्रै देखेँ क्या। अनि
होइन त यस्तो हुन्छ, मेरो चाहिँ अब प्राय गीतहरू सबै डुएट गीतहरू चाहिँ भइरहेको हुन्छ। अनि अब प्रताप भन्ने बित्तिकै ल एउटा चाहिँ रोमान्टिक सङ भन्ने चाहिँ मान्छेले सम्झिनु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो भन्ने बित्तिकै अब रोमान्टिक सङ सोलो भन्दा पनि डुएटमै रुचाइन्छ, मेल फिमेलै रुचाइन्छ। अनि भिडियोमा पनि त्यही अनुसारले नै प्रेजेन्ट गरे हुन्छ। अनि त्यो हिसाबले अब प्रमोट गर्नलाई हिँड्नलाई पनि मेल फिमेलै हिँड्नुपर्छ क्या त, एक्लै गएर मैले भन्नै सक्दिनँ। अनि त्यो हिसाबले पनि अब त्यही जोडी जोडी नै देखिरहनु भयो होला इन्टरभ्यूमा।
अलिकति फ्युचरको कुरा गर्छु है, भविष्यमा होइन यही म्युजिक क्षेत्रलाई मात्रै लिएर अगाडि बढ्ने सोच छ कि होइन, यो म्युजिक क्षेत्रदेखि फाल्टो अन्य कुनै प्रोजेक्सनहरूमा होइन, अन्य कुनै बिजनेसहरूमा पनि बसेर काम गर्ने तपाईँको सोच, त्यस्तो केही विचारहरू छ?
त्यस्तो त केही छैन दाइ। अब अहिलेलाई त जे होस्, अब मैले अघि नै भने जुन एउटा चाहिँ ड्रिम थियो, सपना थियो, म म्युजिकमै काम गर्छु। जे होस् हाम्रो अग्रज जो अहिले चाहिँ चलन चल्तीमा हुनुहुन्थ्यो, उहाँहरूको त्यो पुरानो पहिला चाहिँ पोस्टहरू हेर्दाखेरि कहिले कहाँ त्यो प्रोग्राम गर्न उडेको, कहिले कता उडेको, अनि आफ्नै साथी सर्कलमा पनि ल म यहाँ प्रोग्राममा जाँदैछु भनेर ट्याग हानिदिने आफूलाई हुन्छ नि, फेसबुकमा ल म यहाँ जाँदैछु भनेर ट्याग हानिदिने। अनि यसो सोच्थेँ। अनि स्टुडियोको चाहिँ त्यो रेकर्डिङ भएको त्यो पोस्टहरू देख्दाखेरि पनि म पनि यस्तो हुन पाए हुन्थ्यो, मलाई पनि यस्तो चाहिँ बाहिरतिर प्रोग्राममा कसैले बोलाइदिए हुन्थ्यो, रेकर्डिङ गर्न पाए हुन्थ्यो। त्यो एउटा जुन ड्रिम थियो त्यो चाहिँ अहिले जे होस् अहिले अलिअलि साकार भए जस्तो फिल हुन्छ। आफूले चाहिँ केही गर्दैछु, दर्शकको त्यो जुन माया छ त्यो देख्दाखेरि चाहिँ आफूले जे काम गरिरहेको छु त्यसले चाहिँ दर्शकलाई सेटिस्फाई भइरहेछ, उहाँहरूले चाहिँ राम्रो रेस्पोन्स दिँदाखेरि चाहिँ जे होस् आफूलाई खुसी लाग्छ। र त्यही हिसाबले पनि अब अहिले चाहिँ म्युजिकमै नै रमाउँछु, म्युजिक नै गर्छु, जति सक्दो म्युजिक नै प्रड्युस गर्छु भन्ने छ। अब अरू भने त अब भविष्य भने त अब अनसर्टेनै छ।
अनि प्रताप दास मुभीको हिरो पनि बन्दैछ भनेर सुनेको थिएँ, यो कुरा चाहिँ कतिको सत्य हो?
थुप्रो चाहिँ होइन, नआएको होइन, नभनेको होइन, अफर पनि भएको हो, तर अलिकति आफैलाई चित्त बुझ्दो चाहिँ नभएर नै अलिकति सल्लाह सुझावले नै अहिलेलाई चाहिँ अलिकति टाइम पनि नभएको कारणले चाहिँ त्यो ड्रप भयो। त्यो अहिले चाहिँ थुप्रै प्रोजेक्टहरू र भविष्यमा हुनसक्छ, हेरौँ।
भविष्यमा एउटा भर्सटाइल सिङ्गर होइन प्रताप दासलाई नायकको रूपमा पनि फ्यान फलोवर्सहरूले हेर्नु पाउने रहेछ। मैले जस मेरो विचारमा होइन, मिडियामा त धेरै आएको छ होइन, र अफर पनि आइसकेको रहेछ होइन त?
थुप्रै आएको छ हजुर। अहिले पनि स्क्रिप्ट त एक दुईवटा होला मसँग घरमा पढ्न नभ्याएर राखेको।
जस हिरो बन्ने सोच चाहिँ छ।
सोच भन्दा नि अब जुन एउटा चाहिँ एउटा पोजिटिभ एउटा भाइब हुन्छ नि, जस तपाईँले गर्नुहुने काम र गर्नु नहुने काम सबै आफूलाई मात्रै पनि थाहा हुँदैन। कति आफू चाहिँ सर्कलमा भनेको जस्तै हजुरले मलाई जुन भन्नुभयो, मुभीमा पनि हेर्न पाइयोस् भनेर जुन एउटा चाहिँ एउटा भाइब्रेसन जुन एउटा दिनुभएको छ, त्यसले चाहिँ आफूभित्र पनि केही छ कि भन्ने एउटा घमण्ड चाहिँ होइन, तर आफूले गर्न सक्छु कि भन्ने एउटा चाहिँ मोटिभेट चाहिँ हुने रहेछ मान्छे आर्ट। अनि त्यो हिसाबले पनि अब नहोला भन्ने त छैन, कति पनि आइ पनि रहेको छ। र अघि नै मैले भने समयको चाहिँ अभावले गर्दाखेरि त्यो काममा त्यति गरेकै छैन, किनभने एउटा मुभी कम्प्लिट गर्नलाई तपाईँलाई केही नभए पनि त्यसको प्रिपेरेसनमा 2-3 महिना लागि नै हाल्छ, सुट भन प्रमोसन भन, अनि यताउता गर्दाखेरि 6-7 महिना त्यतिकै बित्छ। अनि त्यो टाइममा त थुप्रो काम, अब अहिलेको समयमा त त्यति समय निकाल्नलाई अझै नै गाह्रो हुन्छ। अनि त्यो हिसाबले पनि अहिले चाहिँ अलिकति पछाडिलाई धकेलिरहेको हो त्यो कुरा। जस्तो म नेपाली ताराबाट एकैचोटि नेपाल आइडलमा जाने बेलामा पनि कति हुन्छ नि, अब एज अ मैले त एउटा जेन्युन भएर मैले चाहिँ नेपाली ताराको डिरेक्टरहरू सबैसँग मैले सल्लाह गरेको थिएँ, त्यो मेकरहरूसँग सबैसँग मैले मिटिङै गरेर सर कस्तो हुन्छ के हुन्छ भन्दाखेरि उहाँहरूले हुन्छ तिमी अब टाइटल विनर होइन, होइन त तिमीले ट्राई गर्दा हुन्छ, त्यस्तो प्रब्लम हुन्न हामीलाई भने जस्तो कुरा भएर मैले नेपाल आइडलमा त स्टेप त राखेँ, तर स्टेप राख्ने बित्तिकै बाहिर पब्लिक जो हुन्छ नि उहाँहरूले चाहिँ एक दुईजनाले चाहिँ भनौँ त्यस्तो कुराहरू उठाइदिनु भएको थियो क्या, यो मुद्दामा चाहिँ भइरहेको पनि जाला हुन्छ नि, जुन कुरा तिमीले नेपाली तारामा कमाछौ त्यो पनि जाला, जाने बित्तिकै आउट हुने हो कि होइन, त्यो कुराहरू पनि गर्नुहुन्थ्यो क्या। तर अब एज अ लकले भनौँ, एउटा भगवान्को कृपाले भनौँ, दर्शकको मायाले भनौँ, जस म चाहिँ टिकिरहेँ, एकदमै एकदमै आफूलाई एकदमै लक्की ठान्छु यो कुरामा चाहिँ। त्यही नै हो त, अब अलिकति रिस्क त जेमा पनि हुन्छ, जस्तो सिङ्गिङबाट सिङ्गिङमै जानलाई त मलाई त्यस्तो ऊ भयो हुन्छ नि, कसै कसैको त्यो कुराले भाइब्रेसनले भनौँ भन्दाखेरि झन् अब सिङ्गिङबाट एक्टिङमा जानु भने त त्यो त जम्प गर्नु त एकदमै ठुलै रिस्क हुन्छ। र त्यो हिसाबले पनि समयको माग अनुसार गर्न सिक्नुपर्छ। समयले चाहिँ दियो भने ल तँलाई चाहिँ हुन्छ नि पूर्ण भइस् त यो कुरामा। जस्तो एक्टिङ गर्नलाई पनि सजिलो छैन, एकदमै गाह्रो छ, वर्कसपहरू गर्नुपर्छ, त्यसको अडिसन पार गरेर अनि ल अब म चाहिँ गर्न सक्ने है भनेर आफूलाई फिलिङ्स आउँदाखेरि बाहिरबाट भन्दाखेरि चाहिँ गर्दा चाहिँ नराम्रो चाहिँ होइन, तर अलिकति रिस्क चाहिँ हुन्छ।
फिल्म खेल्दाखेरि कस्तो टाइपको फिल्म, रोमान्टिक लभ स्टोरी टाइपको खेल्ने कि अलिक द्वन्द्व भएको डिस्यौँ डिस्यौँ होइन, फाइट साइट होइन?
सुपर हिरोवाला दाइ, केही गर्नै नपर्ने, सबै भिएफएक्समै होस्, सबै ग्रिन रुममै होस्, बाहिर पछाडि सिन मात्रै चिन होस्, आफू चाहिँ सबै बसिराख्ने क्या।
भनेपछि एक्टिङ क्लासहरू पनि तपाईँले सिक्नु भएको छ?
छैन दाइ, त्यही कुराले नै अलिकति टाइम लस हुने भएको कारणले नै म चाहिँ अलिकति ब्याक नै भएर अहिले।
ओके, ठिकै छ। हामी भविष्यमा प्रताप दासलाई एउटा महानायकको रूपमा हेर्नु पाउनेछौँ हामीले है, र हाम्रो एकदम कामना, शुभकामना होइन, यसरी नै तपाईँको दिनचर्याहरू शुभ हुँदै जाओस् है, धेरैभन्दा धेरै बिजी हुनु, दाइलाई बिर्सिनु।
मलाई चाहिँ नबिर्सिनु दाइ, thank you.
जहिले पनि भाइलाई माया गर्ने मान्छे, अलवेज हामी पूर्वमा चाहिँ भाइलाई welcome गर्न चाहन्छौँ है, तर समय बावजुदको कारणले पनि अब भाइसँग त्यति धेरै भेटघाट हुन सकेको छैन होइन। भाइ आफ्नै काममा व्यस्त, दाइ आफ्नै काममा व्यस्त।
हजुर। हजुर दाइ, र यति व्यस्तताको बावजुद पनि जुन तपाईँहरू यहाँ आउँदाखेरि मलाई सम्झिनु भएको छ, यसको लागि चाहिँ एकदमै thank you दाइ, र एकदमै रमाइलो कुराकानी भयो। र हाम्रो रेडियो धरानको पुरै युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्वमा जतिजना पनि चाहिँ अडियन्स हुनुहुन्छ उहाँहरूको बिचमा आफूले गर्दै गरेको काम र यस्तो रमाइलो कुराकानी सेयर गर्ने मौका जुराइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण दर्शक वृन्दहरूमा चाहिँ अब दर्शक श्रोताहरूमा चाहिँ अब त्यही नै भन्न चाहन्छु, यहाँले एकदमै माया गरिदिनु भएको छ, यहाँले एकदमै सपोर्ट गर्नुभएको छ। जबकि यो इन्टरभ्यूको रिजन पनि यहाँहरूको माया नै हो, यहाँहरूको माया नभइदिएको भए यो इन्टरभ्यू पनि हुन्थेन होला। यसरी नै माया गर्दै गर्नुहोला, यसरी नै सपोर्ट गर्दै गर्नुहोला। र म मात्रै नभई जतिजना पनि म्युजिक इन्डस्ट्रीमा केही गर्छु भनेर लागि पर्नु भएको छ, सबैको गीत चाहिँ खोजी खोजी सुनिदिनु होला। धन्यवाद।
अन्त्यमा कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि रेडियो धरान 88.8 मेगाहर्जको अनलाइन च्यानल साथै मेरो पर्सनल च्यानल डिजे मौलिक स्याडोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यो चाहिँ म प्रतापलाई पनि भन्नु लगाउँछु।
ओके, नमस्कार सम्पूर्णमा र जसजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, प्लिज रेडियो धरान र हाम्रो डिजे मल्लिक स्याडोको चाहिँ अफिसियल युट्युब च्यानल चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न भने अवश्य पनि नबिर्सिनु होला। Thank you.